8। खोलाको मधुर ध्वनि। खोलामा भन्दा बढी छातीमा सुसाए झैँ लाग्छ। मधुर ध्वनिले रसाएको मेरो छाती जस्तै खोलाको पनि छाती हुन्छ कि हुन्न होला। झ्याम्म पिपल चौतारीमा गफिँदैछन् गाउँलेहरू। हाँगा हाँगामा गीत गाइरहेछन् चराहरू। नजिकै छन् लालुपाते फुलहरू र ढुङ्गे धारा। धारालाई पनि मलाई जस्तै तिर्खा लाग्दो हो कि नलाग्दो हो? तर हाम्रो शिरमा त आजैको घाम पनि प्रेमपूर्ण छैन, नदेखिने बादल छ हरदम। कसैलाई चाहिँदैन भने त्यो विरासत मलाई मात्र के को खसखस, भारी नै बोकेर पनि बाँचुला नि चार गाँसको जिन्दगी। यस्तै पनि लाग्न थालेको छ अचेल। पानी पिएर पनि नपिइने तिर्खा छ मनमा आफ्नै पुर्खाको। न कसैले खोजे पुर्खाका कुरा, न त राज्यकै सम्झनाको खातामा बाँकी छ। हिजो अस्ताएको घाम हिजै सकियो, भोलि कसरी उदाउँछ के थाहा। कतैबाट गुन्जिरहेछ मिठो धुन वा आइरहेछ शाश्वत दिव्य वाणी। मेरै चेतना कुनै शिल्पी वा समय आफै समय भएर बोलिरहेछ। यसै गरी सुन्न चाहन्छु वर्षौंदेखि थुनिएका बोली र जागरणको यो अग्निपुञ्ज। आज म आफैभित्र हजार प्रश्नहरूको गुजुल्टो राखेर एउटा जिउँदो जिन्दगीको सामु सप्रेम खडा भएको छु। सायद थाके होलान् छेलाङ्गी वा तन्द्रामा छन् आफै। आरन, छेलाङ्गी, भित्तामा टाँसिएको राष्ट्रिय झन्डा र यो रात, प्रत्येकसँग छन् एक एक कथा, आफ्ना कथा। एक कथा, एक पात्र र एक परिवेशले न जीवनको पूर्णता खोज्छ न प्रतिनिधित्व गर्छ समयको। समयको एउटा हाँगो समातेर मेरो कविताले कसरी युगको प्रतिनिधित्व गर्न सक्छ र?